नमस्कार, स्वागत छ तपाईलाई प्रकृति दर्पण युट्युब च्यानलमा। कल्पना गर्नुहोस् त, यदि तपाईले आजदेखि पुरा 30 दिन चिनी खान छोड्नुभयो भने तपाईको शरीरमा के के परिवर्तन आउला? अनि यदि हरेक दिन धेरै चिनी खाइरहनु भयो भने त्यसको असर कस्तो पर्ला? आज हामी विज्ञानमा आधारित तथ्य, सम्भावित फाइदा, जोखिम र आवश्यक सावधानीबारे सरल भाषामा बुझ्नेछौँ। धेरै चिनी खाइरहँदा के हुन सक्छ? हाम्रो शरीरलाई प्राकृतिक रूपमा पाइने कार्बोहाइड्रेटबाट ऊर्जा चाहिन्छ, तर थपिएको चिनी, एडेड सुगर धेरै मात्रामा खानु बानी परेमा केही व्यक्तिमा यी समस्याहरू देखिन सक्छन्। रगतमा चिनी छिट्टै बढ्ने र फेरि घट्ने, जसले पटक पटक भोक लाग्न सक्छ। शरीरको तौल बिस्तारै बढ्न सक्छ। दाँतमा किरा लाग्ने सम्भावना बढ्न सक्छ। धेरै मिठो खाने बानीले स्वस्थकर खानेकुराहरूप्रति रुचि घट्न सक्छ। लामो समयसम्म अत्यधिक चिनी सेवनले मोटोपना, टाइप 2 मधुमेह, मुटु सम्बन्धी समस्या, कलेजोमा बोसो जम्ने जोखिम आदि बढाउन सक्छ। एक महिना चिनी कम वा बन्द गर्दा सम्भावित परिवर्तन कस्तो हुन्छ? यदि तपाईँले मिठाई, चिसो पेय, केक, बिस्कुट, क्यान्डी जस्ता एडेड सुगर भएका खानेकुरा कम गर्नुभयो भने केही व्यक्तिमा यस्ता सकारात्मक परिवर्तन देखिन सक्छन्। ऊर्जा दिनभरि बढी स्थिर महसुस हुन सक्छ। पटक पटक मिठो खाने इच्छा बिस्तारै कम हुन सक्छ। तौल नियन्त्रण गर्न सजिलो हुन सक्छ, विशेष गरी यदि कुल क्यालोरी पनि घटेको छ भने। छालामा केही व्यक्तिले सुधार अनुभव गर्न सक्छन्, यद्यपि सबैमा समान परिणाम भने नहुन सक्छ। रगतमा चिनी नियन्त्रण सुधारिन सक्छ, विशेष गरी प्री डायबिटिज वा मधुमेह भएका व्यक्तिमा चिकित्सकीय सल्लाहसँगै। राम्रो खानपानसँगै निद्रा र एकाग्रतामा पनि सुधार अनुभव हुन सक्छ। तर याद राख्नुहोस्, यी परिवर्तन व्यक्ति व्यक्ति अनुसार फरक हुन सक्छन्। सुरुका दिन केही दिन के हुन सक्छ त, त्यो पनि जानिराखौँ। यदि तपाईँ धेरै चिनी खाने बानीमा हुनुहुन्छ भने सुरुका केही दिन मिठो खाने तीव्र हुन सक्छ, इच्छा बढ्न सक्छ, हल्का टाउको दुख्ने, झर्को लाग्ने, थकान महसुस हुने जस्ता लक्षण केही व्यक्तिमा देखिन सक्छन्। यी सामान्यतया अस्थायी हुन्छन् है। सुरुको केही दिन चाहिँ केही असर पर्छ भन्ने कुरामा एउटा महत्त्वपूर्ण कुरा के ख्याल गर्नुपर्छ भने धेरै मानिसले सबै प्रकारको चिनी नै बन्द गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भने, तर यो चाहिँ सही होइन। फलफुल, दुध र केही प्राकृतिक खानेकुरामा हुने प्राकृतिक चिनीसँगै फाइबर, भिटामिन र खनिज पनि पाइन्छ। त्यसैले समस्या मुख्यतः थपिएको चिनी, एडेड सुगरको अत्यधिक सेवनसँग सम्बन्धित हुन्छ, तर प्राकृतिक चिनीमा त्यस्तो हुँदैन। स्वस्थ विकल्पहरू के हुन सक्छन् त? यदि मिठो खाने इच्छा लाग्यो भने ताजा फलफुल खान सकियो, बदाम वा ओखर खान सकियो, चिनी नथपिएको दही खान सकियो। त्यस्तै गरी पर्याप्त पानी खानुभयो भने स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। यस्ता विकल्प रोज्नु राम्रो हुन्छ। स्वास्थ्य सावधानीको कुरा पनि विशेष ध्यान दिनुपर्छ। यदि तपाईँ मधुमेह, गर्भावस्था, कलेजो वा अन्य दीर्घ रोग छ भने खानपानमा ठूलो परिवर्तन गर्नु अघि आफ्नो चिकित्सक वा पोषणविदसँग अवश्य सल्लाह लिनुहोस्। र याद राख्नुहोस्, स्वास्थ्य जीवनको रहस्य केवल चिनी कम गर्नु मात्र होइन। सन्तुलित आहार, नियमित व्यायाम, पर्याप्त निद्रा र तनाव व्यवस्थापन पनि उत्तिकै आवश्यक छन्। साथीहरू, यदि यो जानकारी कस्तो लाग्यो, उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा सानो समर्थनले वा सुझावले हामीलाई यस्तै तथ्यमा आधारित स्वास्थ्य जानकारी ल्याउने प्रेरणा दिन्छ। फेरि भेटौँला अर्को उपयोगी भिडियोमा। धन्यवाद, नमस्कार।
हाम्रो भिडियो उपयोगी लागे लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को स्वास्थ्य जानकारीसँग। नमस्कार।